आजको लेसनमा रहेर हामी चाहिँ 31 मा रहेका छौँ र 31 मा रहेको छ फोक्चाङग्वा खुन्मुथेदो है। फोक्चाङग्वा खुन्मुथेदो भनेको चाहिँ यो फोक्चाङ भनेको पोसाक, खुन्मुथेदो भनेको काम गर्ने बानी अथवा बेहोरा प्रवृत्ति भन्ने अर्थ लाग्छ। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यसमा रहेको अहुईको बारेमा चाहिँ जानकारी गराउनेछु। अहुई चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ, पिक्चर मिनिङहरू एकदम जान्नुपर्ने हुन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र योभन्दा अगाडिको मैले सम्पूर्ण च्याप्टर वाइज अहुई पनि हालिसकेको छु र लेसन वाइज मिनिङहरू पनि हालिसकेको छु, त्यो पनि हजुरले चेकआउट गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा रहेर चाहिँ 31 लेसनमा रहेको अहुईहरू फटाफट पढाउनेछु, भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गर्न चाहेँ त। ओके, फर्स्टमा रहेको छ जस्तै फोक्चाङ ख्वाल्यान अहुई। अब यो चाहिँ पोसाक सम्बन्धित के त शब्दावली भनेको छ। फोक्चाङ ख्वाल्यान अहुई भनेको चाहिँ पोसाक सम्बन्धित शब्दावली है त। ओके, फर्स्टमा बुझिहालौँ जुन चाहिँ छाकप बोक। छाकप बोक भनेको चाहिँ यो काम गर्दा लगाउने कपडा है। तपाईँले काम गर्दा लगाउने कपडालाई चाहिँ छाकप बोक भनिन्छ। छाकप भनेको काम भयो, बोक भनेको चाहिँ कपडा भयो हैन। सो छाकप बोक भन्यो भने चाहिँ काम गर्दा लगाउने कपडा है। अनि युनिफर्म, युनिफर्म भनेको चाहिँ युनिफर्म नै भइहाल्यो। युनिफर्म भनेको चाहिँ के त युनिफर्म नै भइहाल्यो। अनि छङजाङ भन्यो भने चाहिँ औपचारिक पोसाक है, तपाईँले लगाइरहने पोसाक, लगाउनै पर्ने पोसाक औपचारिक है त। छङजाङ भनेको सुट पाइन्ट हो क्या हैन, सुट पाइन्ट हो, तपाईँले औपचारिक पोसाक भइहाल्यो। अनि याङबोक, याङबोक भनेको सुट है त, याङबोक भनेको पनि सुट भइहाल्यो, याङबोक है, छङजाङ याङबोक। अनि खारा इप्ता भनेको कपडा फेर्नु क्या, चेन्ज गर्नु, परिवर्तन गर्नु। खारा इप्ता, खारा इप्ता खाल्दाबाट आएको है त, खारा इप्ता खाल्दा, खाल्दाबाट खारा आएको, इप्ता भनेको त कपडा लगाउनु भयो हैन। खारा इप्ता भनेको चाहिँ कपडा फेर्नु अथवा कपडा लगाउनु भइहाल्यो। अनि फत्ता, फत्ता भनेको चाहिँ खोल्नु अथवा फुकाल्नु है, खोल्नु अथवा फुकाल्नु फत्ता है। अब यसमा यदि फत्ता नआएको केसमा चाहिँ पेदा हाल्न सकिन्छ हामीले है, यो ख्याल गर्नु होला, पेदा हाल्न सकिन्छ फत्ता नआएको खण्डमा है त। ल, अब त्यसपछि थान्सुरुल छामगुदा, टाँक लगाउनु अथवा टाँकलाई के गर्नु, बन्द गर्नु, टाँक लगाउनु। थान्छु भनेको टाँक, छामगुदा भनेको चाहिँ बटन लगाउनु। अनि थान्सुरुल भनेको टाँक, फुल्दा भनेको चाहिँ खोल्नु है त। थान्छु भनेको टाँक, फुल्दा भनेको चाहिँ खोल्नु, के त टाँकलाई खोल्नु, थान्सुरुल फुल्दा। ओके, ल अब यहाँ चाहिँ हजुरले इक्जाम्पल यो फोटोमा नै देखिसक्नु भएको छ, फोटो हेर्नु होला मेन कुरा। अनि त्यसपछि अर्को छ छिफरुल ओल्लिदा। छिफ भनेको च्यान भयो, ओल्लिदा भनिन्छ है। छिफरुल ओल्लिदा भनेको च्यान तान्नु अथवा च्यान लगाउनुलाई छिफरुल ओल्लिदा भनिन्छ। अनि त्यसै गरी छिफरुल नेरिदा है त, अब यो मान्छेले च्यान झारेको छ, छिफरुल नेरिदा भनेको चाहिँ त्यो च्यान तल झार्नु अथवा चेन खोल्नु भन्ने अर्थ लाग्छ। छिफरुल ओल्लिदा भनेको चेन लगाउनु, अनि छिफरुल नेरिदा भनेको चाहिँ च्यानलाई चाहिँ तल झार्नु अथवा चेन खोल्नु है। ल अब नेकथाई, नेकथाइरुल मेदा, मेदा भनेको ताई बाँध्नु है त। नेकथाइरुल मेदा भन्यो भने चाहिँ ताईलाई बाँध्नु भन्ने अर्थ लाग्छ, नेकथाइरुल मेदा। अनि नेकथाइरुल फुल्दा भन्यो भने चाहिँ टाई खोल्नु है, नेकथाइरुल फुल्दा भनेको चाहिँ टाई खोल्नु है त। अब यो हजुरले फोटोमा चाहिँ ख्याल गर्नुपर्छ यस्तो यस्तो कुरा है। ल अब सपोज तपाईँलाई फर्स्टबाटै मैले बुझाउन चाहेँ, जस्तै छागप भनेको काम गर्दा लगाउने ड्रेस भयो यो छागप बोक हैन। अनि युनिफर्म भनेको चाहिँ युनिफर्म नै भइहाल्यो, नर्मली बुझिहाल्नुहुन्छ। छङजाङ भनेको औपचारिक अब यो लगाउनै पर्ने पोसाक भयो। अनि याङबोक भनेको सुट भइहाल्यो, सुट प्यान्ट भइहाल्यो है। अनि यो खारा इप्ता, अब यो मान्छेले चाहिँ कपडा चेन्ज गर्यो, यो भित्र राख्यो, त्यसपछि अर्को लायो हैन, खारा इप्ता भयो। अनि फत्ता भनेको अब यो मान्छेको यहाँ त्यो साइड साइडमा एरो हेर्ने हो, सो यसले चाहिँ फुकालिरहेको छ क्या हैन, अब यो कपडा चाहिँ फुकालेको भयो। अनि थान्सुरुल छामगुदा भन्ने बित्तिकै टाँक यहाँ सर्लक्कै लगाएको छ, हेर्नुहोस् यहाँ एउटा ग्याप पनि छैन। सो थान्सुरुल छामगुदा उसले टाँक लगाइरहेको छ। अब यहाँ चाहिँ उसले खोलिरहेको छ क्या, लाइक खोलिसकेको छ, त्यहाँ चाहिँ भित्रको कपडा देखिएको छ, थान्सुरुल फुल्दा है त, टाँक खोलिसक्यो। ल अब त्यसपछि अब यहाँ छिफरुल ओल्लिदा, छिफ भनेको चेन भयो, अनि ओल्लिदा भनेको चाहिँ चेनलाई लगाउने हो क्या हैन। अब उसले चाहिँ लगाइसकेको छ, टपक्क केही पनि देखिएको छैन। अब यहाँ चाहिँ तल यो चेन खोल्यो, भित्रको कपडा चाहिँ देखिरहेको छ, छिफरुल नेरिदा है त, च्यान तल झार्नु अथवा चेनलाई खोल्नु हैन। अनि नेकथाइरुल मेदा भनेको चाहिँ अब यो मान्छे टक्क लाएर चटक्क परेर बसिरहेको छ क्या, केही पनि गरेको छैन, उसको रियाक्सन केही पनि छैन भनिसकेपछि उसले के गरेको छ, टाई चाहिँ बाँधिसकेको छ। अब यदि उसले चाहिँ हात लगाइरहेको छ भने चाहिँ यहाँ के भयो, फेरि उसले खोलेको छ, टाई चाहिँ खोलेको छ भन्ने कुरा लाग्यो क्या हैन। टाई लगाउनु भयो भने चाहिँ उसले यत्तिकै बसिरहेको हुन्छ स्ट्रेट, यदि खोलेको छ भने उसले हात लगाएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यो थान्जङ हादा भनेको चाहिँ सभ्य हुनु, थान्जङ हादा, थान्जङ हादा भनेको चाहिँ सभ्य हुनु भन्ने अर्थ लाग्छ। से भनेको चाहिँ नयाँ भइहाल्यो।
अनि यजन, यजन भनेको चाहिँ पुरानो है त, से भनेको नयाँ, यजन भनेको पुरानो। अनि खुरथा, खुरथा भन्यो भने चाहिँ त्यस्तो हुनु, खुरथा भन्यो भने चाहिँ त्यस्तो हुनु। अनि छाग फादा भनेको काम गर्नु है त, छाग फादा है काम गर्नु। अनि आन्जन हादा भनेको चाहिँ सुरक्षित हुनु है त, आन्जन हादा भनेको चाहिँ के त सुरक्षित हुनु। अनि इक्सुखेजिदा बानी पर्नु है त, इक्सुखेजिदा भनेको चाहिँ बानी पर्नु। ओके, थान्जङ हादा सभ्य हुनु, से भनेको नयाँ, इक्सुखेजिदा, इक्सुखेजिदा भनेको बानी पर्नु, यजन भनेको चाहिँ पुरानो, खुरथा भनेको त्यस्तो हुनु, छागफादा भनेको चाहिँ काम गर्नु, अनि आन्जन हादा भनेको चाहिँ सेफ्टी हुनु अथवा सुरक्षा गर्नु भन्ने अर्थ लाग्छ है त। फर्स्टमा रहेको छ थेदो ख्वाल्यान अवै। थेदो भनेको तपाईँको बानी व्यवहार हो हैन, व्यवहार सम्बन्धी शब्दावली हो यो चाहिँ। थेदो ख्वाल्यान अवै भनेको बानी व्यवहार सम्बन्धी शब्दावली है त। ओके, ल अब यइगा इत्ता भनेको शिष्टाचार हुनु, यो मान्छे यहाँ चाहिँ घोप्टी परिरहेको छ ठुला बडाको अगाडि है। यइगा इत्ता भनेको शिष्टाचार हुनु अथवा अनुशासन हुनु भयो। अनि आन्याङ भन्यो है त, यो मान्छेले आन्याङ भन्यो अनि हात मिलाउन खोजिरहेको छ अथवा यसले चाहिँ के गरिरहेको छ, शिष्टाचार छैन कि यो मान्छेको। यइगा अप्ता है त। अब एक त हामीले ठुलो मान्छेलाई के गर्न हुँदैन, फानमाल युज गर्नु हुँदैन, अनि त्यसमाथि हामीले हात पनि मिलाउन हुँदैन है त, हात हल्लाउन पनि हुँदैन है। सो अब यो चाहिँ यइगा इत्ता है त, यइगा अप्ता सरी, शिष्टाचार नभएको मान्छे है। अनि फानमारुल हादा ठाडो भाषा बोल्नु है त। अब यो फानमारुल मुह हे, मुह हे यो भनेको चाहिँ पुरा हुन्थ्यो, मुह हे भनेको ठाडो भाषा है, के गर्छस् भनेर बोलेको है त। यो चाहिँ ठुला बडालाई बोलेको तर हुँदैन। अनि मुह हाँसेयो भनेको के गर्नुहुन्छ, के गर्नुहोस् होइन, के गर्नुहुन्छ भन्ने अर्थ लाग्छ। यो छन्देत मारुल हादा सम्मानपूर्वक बोलेको क्या होइन, रेस्पेक्टिभ, छन्देत मारुल हादा भनेको रेस्पेक्टिभ भइहाल्यो। अनि छिङछान हादा, छिङछान भनेको चाहिँ प्रशंसा गर्नु क्या, लाइक कसैको प्रशंसा गर्नुलाई चाहिँ छिङछान हादा भनिन्छ, छिङछान हादा प्रशंसा गर्नु। अनि छन्जुङ हादा है त, अब सम्मान गर्नु अथवा आदर गर्नु, सम्मान गर्नुलाई चाहिँ के भनिन्छ, छन्जुङ हादा है, छन्जुङ हादा आदर सम्मान गर्नु। अनि फेरिय हादा भनेको ख्याल गर्नु है त, फेरिय हादा, फेरिय हादा भनेको चाहिँ ख्याल राख्नु अथवा ख्याल गर्नु भन्ने अर्थ लाग्छ है त। अनि संसिरादा भनेको इमान्दार हुनु है, संसिरादा भनेको इमान्दार हुनु। अब यो मान्छेले काम गरिरहेको छ, आनन्द आफ्नो तरिकाले इमान्दारपूर्वक काम गरिरहेको छ, संसिरादा भनेको चाहिँ इमान्दार हुनु है। अनि खुजङ जगिदा, खुङजङ जगिदा सकारात्मक है त। अब यहाँ चाहिँ टक्क थम्प दिएको छ क्या हैन, खुङजङ जगिरा भन्यो भने चाहिँ सकारात्मक हुनु है, खुङजङ सकारात्मक जगिदा हुनु। अनि फुजङ जगिदा नकारात्मक हुनु, नेगेटिभ हुनु। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ मुक्का देखाइरहेको छ हैन, यो चाहिँ के त फुजङ जगिदा है, फुजङ जगिदा भनेको चाहिँ नकारात्मक हुनु, खुङजङ जगिदा सकारात्मक, फुजङ जगिदा नकारात्मक है। अनि हाम्बुरो आधा, अब यो जथाभावी गर्नु क्या है, जथाभावी गर्नुलाई चाहिँ के भनिन्छ, लापरवाही गर्नु, हाम्बुरो आधा है। अनि फियरुल जुत्ता भनेको हानि पुर्याउनु अथवा नोक्सान पुर्याउनु। अब यो दुईवटा हल्ला गरेर यो बिचरा यसले काम गरिरहेछ, यसलाई चाहिँ के भइरहेछ यहाँ गाह्रो भइरहेको छ, अब त्यो बुझ्दैनन् तिनीहरूले होइन, नेपाली हो नि त है। सो फियरल जुत्ता भनेको चाहिँ नोक्सान पुर्याउनु क्या, लाइक कसैलाई चाहिँ हानि पुर्याउनु। अनि मुसी आधा, मुसी भनेको बेवास्ता, अब यो मान्छेले यसलाई चाहिँ के मतलबै गरेको छैन क्या होइन, मुसी आधा भनेको चाहिँ बेवास्ता गर्नु भन्ने अर्थ लाग्छ। अनि फुलखोइ आधा भनेको बाधा पुर्याउनु है, फुलखोइ आधा, यी दुईवटा झगडा गरे, अब यहाँ यसले मिलाउन सकेन अथवा के भयो होइन, यो फुलखोइ आधा भनेको चाहिँ बाधा पुर्याउनु है। ओके ल, अब त्यसपछि हजुरले यहाँ बुझिसक्नुभयो होला, तपाईँले यो भनेको आफ्नो बानी व्यवहार हो। तपाईँले आफूभन्दा ठुलालाई चाहिँ के गर्नुपर्छ, झुकेर चाहिँ अभिवादन गर्न सिक्नु पर्यो, ठाडो भाषा बोल्नु भएन होइन, हात मिलाउन खोज्नु भएन, तपाईँले ठाडो भाषा बोल्नु भएन, रेस्पेक्टिभ भाषा बोल्नु पर्यो आफूभन्दा ठुलोलाई। अनि प्रशंसा गर्नु पर्यो। अब यो त आदर सम्मानका कुराहरू त भइहाले, ख्याल गर्नु अनि संसिरता इमान्दार हुनु। त्यसपछि खुजङ जगिदा भनेको चाहिँ सकारात्मक हुनु, अनि फुजङ जगिदा नेगेटिभ हुनु। त्यसपछि हाम्बुरो लापरवाही गर्नु, फियरल जुत्ता भनेको हानि पुर्याउनु, नोक्सान पुर्याउनु, मुसी आधा भनेको बेवास्ता गर्नु भएन। अनि त्यसपछि के गर्नु पर्यो, फुलखोइ आधा भनेको अब अर्कालाई चाहिँ बाधा पुर्याउन भएन है। यो चाहिँ हजुरको बानीभित्रको कुराहरू भए है त। ल अब यहाँ चाहिँ केही मिनिङहरू छन्, जस्तै सरो, सरो भनेको एक आपसमा भन्ने अर्थ लाग्छ, सरो भनेको चाहिँ एक आपसमा भन्ने अर्थ लाग्छ। अनि उइज्ञान, उइज्ञान भनेको चाहिँ धारणा है त, उइज्ञान भनेको चाहिँ धारणा भइहाल्यो। अनि सायोङ हादा, सायोङ हादा भनेको प्रयोग गर्नु प्लस सुदा भनेको पनि प्रयोग गर्नु है, सुदा सायोङ हादा प्रयोग गर्नु, यो चाहिँ आफूले प्रयोग गर्नु हो, आफूले प्रयोग गर्नुलाई चाहिँ सुदा सायोङ हादा भनिन्छ। र इयोङ हादा भनेको तपाईँले चाहिँ पब्लिकली सबैले चाहिँ प्रयोग गर्न मिल्ने इयोङ हादा हो।
है, यो ख्याल गर्नु होला यो कुरा पनि। अनि खोङजाङ, खोङजाङ भनेको चाहिँ कारखाना है त। खोङजाङ भनेको चाहिँ के त कारखाना भइहाल्यो। अनि खङजाङजाङ भनेको त्यो कारखानाको प्रमुख लिडर हैन, खङजाङजाङ भनेको त्यो कारखानाको प्रमुख अथवा लिडरलाई चाहिँ खङजाङजाङ भनिन्छ है त। अनि हाङसाङ, हाङसाङ भनेको सधैँ भइहाल्यो। अनि नुल पनि भन्छ है त यसलाई, नुल भनेको पनि सधैँ हुन्छ, हाङसाङ नुल। अनि थाहेङ भनेको चाहिँ सौभाग्य है त, थाहेङ भनेको चाहिँ सौभाग्य भइहाल्यो। अनि छाम भनेको चाहिँ साँच्चै, छाम, छिन्चा, छङमाल सबै अर्थ लाग्छ। छाम, छिन्चा, छङमाल भनेको सबै के हो, साँच्चै हो। अनि आफुरो भनेको चाहिँ अबदेखि है त, आफुरो भनेको चाहिँ अगाडि अथवा अबदेखि भन्ने अर्थ लाग्छ है। ओके, बुझ्नुभयो होला। ल अब यहाँ रहेका सम्पूर्ण मिनिङ, सरो भनेको एक आपसमा भइहाल्यो, उइज्ञान भनेको धारणा भयो, सायुङ आधा भनेको चाहिँ प्रयोग गर्नु, आफुरो भनेको चाहिँ अबदेखि, अनि थाएङ भनेको सौभाग्य, छाम भनेको चाहिँ साँच्चै, खोङजाङ भनेको चाहिँ कारखाना, अनि खङजाङजाङ भन्यो भने चाहिँ कारखानाको प्रमुख है त। अनि हाङसाङ भन्यो भने चाहिँ सधैँ। ओके, सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यो सम्पूर्ण पिक्चर मिनिङको बारेमा चाहिँ जानकारी गराएँ। आशा छ पक्कै पनि हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ र तपाईँलाई केही कुराहरू भन्नु मन छ भने पनि हजुरले हाम्रो यही च्यानलको कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ अथवा मसँग पर्सनल्ली जोडिएर कुरा पनि गर्न सक्नुहुन्छ नबुझेको कुराहरूमा चाहिँ। र तपाईँलाई अरू कुनै अब योभन्दा अगाडिको सबै पिक्चर मिनिङ चाहिएको छ भने पनि हजुरलाई मैले अलरेडी हालिदिइसकेको छु र उता च्याप्टर वाइज मिनिङहरू पनि मैले अपलोड गरिसकेको छु। 1 देखि 60 लेसनसम्म सम्पूर्ण मिनिङहरू रहेका छन्, त्यो पनि हजुरले पढ्नु होला है त। सो आजको भिडियोमा रहेर चाहिँ हजुरलाई मैले यति नै भन्न चाहेँ। आशा छ सबै कुरा हजुरले बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त, र हाम्रो च्यानल पनि भिजिट गर्नु होला। सो त्यति नै भन्न चाहन्छु र फेरि अर्को नयाँ भिडियोमा आउने बाचासहित सबैजनालाई best of luck and bye bye.